अहिले कार्तिक के उतातिर
मङ्सिरे
मङ्सिरेतिर हामी भ्रमणमा छौँ। सरसफाइ कार्यक्रमका टोलीहरू समितिहरू अहिले हामी भ्रमणमा जाँदै हामी त्यहाँ पुगेर हाम्रो समितिहरू अनि अब कुरीलाई बदलाव गर्ने, कुरीलाई परिवर्तन गराउने, कुरीमा चाहिँ त्यहाँको वातावरण हेरेर हाम्रो पनि त्यस्तै सिकेर आउने अनि गाउँमा त्यस्तै बनाउन लाग्ने हो हामीहरू।
त्यहाँको सिकेर आउने
त्यसरी योद्धाहरू चाहिँ हामी तयारी भएर आएका छौँ।
43 जना योद्धाहरू
43 जना छ समितिमा। आफै यिनीहरू सबैले चाहिँ कुरीलाई बदलाउने, कुरीलाई परिवर्तन गराउने, लक्ष्य बदलाउने भन्ने लक्ष्य लिएर कुरीलाई सरसफाइ राम्रोसँग गर्ने भन्ने उद्देश्यका साथ कुरी गाउँलाई अहिले पर्यटकीय क्षेत्र बनाउने भन्ने उद्देश्यका साथ हामी 43 जना योद्धाहरू अगाडि बढिरहेका छौँ।
लक्ष्य लिएर मङ्सिरे। ल
ल
ल अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अब हामी चाहिँ अब कुरीबाट निस्किसक्यौँ। अब ठ्याक बिहान 7 बजीतिर, लगभग 7 बजेको समयतिर हामी कुरीबाट निस्किसक्यौँ मङ्सिरे भ्रमणको लागि। अब हामी कुरीबाट निस्केर यो चाहिँ अब हामी दार्खाबेरीतिर अब गाडी बिग्रियो एकछिन, अनि त्यो दार्खाबेरीको पुलतिर यसो हिडुल गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। अब फेरि हामी गाडीमै निरन्तरता गर्दै हामी चाहिँ अब लगभग गुम्दीतिर 11:30तिर चाहिँ सातो बाटोतिर पुगिसकेका छौँ। हाम्रो स्वागतको लागि भनेर मङ्सिरेको समूह, आमा समूह लगायत मङ्सिरेको तर्फबाट
मङ्सिरे गाउँ
बाजासहित, पञ्चे बाजासहित उहाँहरूले चाहिँ स्वागतको लागि भनेर पञ्चे बाजासहित उहाँहरूले उहाँहरूको टिम तयार पार्नु भएको रहेछ।
हाम्रो स्वागत कार्यक्रम सुरु भएको छ।
यतिको स्वागत पाउनु भनेको चाहिँ हाम्रो लागि पनि ठुलो सौभाग्यको कुरा भनौँ। बाजा 9 बाजासहित धुमधामले अब उहाँहरूले उहाँहरूकै आफ्नै ड्रेसमा उहाँहरूको आफ्नै रीतिरिवाज अनुसार बाजा बजाएर अब स्वागत पाइराख्नु भएको छ मङ्सिरेको तर्फबाट। उहाँहरूलाई पनि हामी अब यतिको स्वागत कार्यक्रमको स्वागत गरिदिनु भएकोमा अब हाम्रो तर्फबाट पनि अब उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिएर पनि अब पुग्दैन जस्तो लाग्छ। उहाँहरूले चाहिँ अब स्वागतको लागि चाहिँ फुलमालाको सट्टा चाहिँ बरु यो के भन्छ यो फुलकै बुगी जस्तो बनाएर माला उनी राख्नुभन्दा बरु त्यही हिसाबले चाहिँ उहाँहरूले तयार पार्नु भएको रहेछ। एकदम सजिलो, तर सजिलो पनि अनि सम्मान पनि पाउने जस्तो लाग्यो। फुलमाला भन्दा चाहिँ यही ठिक जस्तो लाग्यो। एकदम बाजासहित उहाँहरूले एकदम राम्रो तयारी गर्नुभएको रहेछ। अब स्वागतपछि अब हामी अब मङ्सिरे गाउँमा चाहिँ छोटो तरिकाले के के छौँ, कस्तो रहेछ मङ्सिरे भनेर पनि जानेछौँ।
रुसी गरेको अङ्गिला। ल अस्याङ स्वागत हदा दाजु,
है
एकदम जबे स्वागत रही नौसा परिवर्तन तबे नौसा।
यो पछि चाहिँ हामी अब खाना हुन्छ कि के हुन्छ,
कस्तो लाग्यो
अब खाना पनि खानु भएन अहिलेसम्म त। अब यो पछि के हुन्छ, अब के प्रोग्राम छ।
मङ्सिरे गाउँ, कस्तो लाग्यो? ठिक छ।
यो चाहिँ अब मङ्सिरेको धारा पँधेरो भनौँ, पुरानो पँधेरो रहेछ यो चाहिँ। अब चाहिँ अब हामी उहाँहरूले पाहुनाको लागि भनेर खानाको लागि भनेर चाहिँ खाना खान जाँदैछौँ। के कतिको तयार पार्नु भएको रहेछ तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओहो, पाहुनाको लागि भने चाहिँ राम्रोसँग खानाको बन्दोबस्त पनि गर्नुभएको रहेछ। पानीको फिल्टर अनि यसरी अङ्खोराहरूमा फुल राखेर अनि हरेक टेबलमा हातमुख पुस्नलाई न्यापकिन पनि रहेछ। अनि पानी गिलासमा खाना पनि अब यसरी दिनुभएको रहेछ। एकदम 50-60 जनालाई एकै तरिकाले एकदम राम्रो लाग्यो। यो चाहिँ अनि मङ्सिरे गाउँको एउटा नमुना घर मध्येमा पर्दो रहेछ। अब चाहिँ हामी नाचगानतिर अब घुमघाम अलिअलि गरियो अनि एकछिन यसो नाचगान गरौँ भनेर दुवैतिरबाट दोहोरी चल्न थाल्यो। अनि यसो नाचगान गरौँ भनेर नाचगान गर्दै दुवैतर्फबाट।
ल बिदाई कार्यक्रम अब चाहिँ।
ब्लग
यो चाहिँ हाम्रो बिदाई कार्यक्रम अब ठ्याक्कै दिउँसोको 4 बजेको छ। अब बिदाई कार्यक्रम हाम्रो बिदाई पनि अघि उहाँहरूले जहाँसम्म लिन स्वागतको लागि लिन आउनुभयो, बिदाईको लागि पनि उहाँहरू यहाँसम्म आउनुभयो।